ऋणले झन ऋण लिन सिकाउँछ, ऋणले झन ऋण लिन सिकाउँछ, थोरै ऋणले त आत्तिन सिकाउँछ। ऋणले झन ऋण लिन सिकाउँछ, थोरै ऋणले त आत्तिन सिकाउँछ। जो भुलेर जाँदैछ उसैसँग ऋण माग्नु, जो भुलेर जाँदैछ उसैसँग ऋण माग्नु। ऋणले झन ऋण लिन सिकाउँछ, थोरै ऋणले त आत्तिन सिकाउँछ। जो भुलेर जाँदैछ उसैसँग ऋण माग्नु, हर बखत तपाईँलाई सम्झिन सिकाउँछ। फेरि एउटा मान्छेले चाहिँ त्यो गीत निकालेछ के, बल्ल खर्च गरेर पैसा लगानी गरेर गीत निकालेछ। अनि अलिक चिनेकै ठाउँमा यस्तै दसैँ तिहारको बेलामा ल मलाई कार्यक्रममा बोलाउनु पर्यो भनेर गएछ। कन्सर्टमा गयो, गीत गायो, गीत गाएर भ्याएपछि यसै गरी वान्स मोर वान्स मोर फेरि गाउनु पर्यो भनेछ। एक्साइटेड भयो होइन, ओहो मैले त गजबको गीत निकालेँ भने फेरि गाएछ। गाएर फेरि भ्याउने बित्तिकै फेरि वान्स मोर वान्स मोर फेरि गाउनु पर्यो भनेछ। झन् बढी खुसी भयो, झन् बढी हौसेर गायो होइन। फेरि पछि त्यो गाएर भ्याउन पाएको छैन, फेरि वान्स मोर वान्स मोर आएछ। अब त हद्दो भयो भने यो चाहिँ अन्तिमचोटि है, अब सकिन्न भनेर गाएछ बल्ल बल्ल। अनि त्यो पनि गाउँदा गाउँदा बल्ल भ्याएको फेरि वान्स मोर वान्स मोर भन्दो रहेछ। अनि अब त सकिन्न प्रभु सकिन्न भने जति बेलासम्म राम्रोसँग गाउँदैन त्यति बेलासम्म गाइरह भन्दो रहेछ। त्यसैले यो वान्स मोर वान्स मोरले डुबाउँछ। ल ठिक छ, अर्को दोस्रो ठिक छ भन्नु है ल। धोका दिनेहरूलाई त छलछाममा मजा हुन्छ, धोका दिनेहरूलाई त छलछाममा मजा हुन्छ, आफू उम्की अरूको चाहिँ बदनाममा मजा हुन्छ। धोका दिनेहरूलाई त छलछाममा मजा हुन्छ, आफू उम्की अरूलाई चाहिँ बदनाममा मजा हुन्छ। तिमी गएपछि अचेल कठिन भाछ जिन्दगानी, तिमी गएपछि अचेल कठिन भाछ जिन्दगानी। धोका दिनेहरूलाई त छलछाममा मजा हुन्छ, आफू उम्की अरूलाई चाहिँ बदनाममा मजा भाछ। तिमी गएपछि अचेल कठिन भाछ जिन्दगानी, गाह्रो होला बाँच्न तर गाह्रै काममा मजा भाछ। तेस्रो, हामीले पहिलो चरणमा चारवटा मात्रै भयो नि। ल, मलाई एक जुग त उभिनै लागेछ, मलाई एक जुग त उभिनै लागेछ, बाँकी समय कता हिँड्ने सम्झिनै लागेछ। मलाई एक जुग त उभिनै लागेछ, बाँकी समय कता हिँड्ने सम्झिनै लागेछ। सधैँ यस्तै त नहोला भनेरै बाँचिरहेँ, सधैँ यस्तै त नहोला नि भनेरै बाँचिरहेँ। मलाई एक जुग त उभिनै लागेछ, बाँकी समय कता हिँड्ने सम्झिनै लागेछ। सधैँ यस्तै त नहोला नि भनेरै बाँचिरहेँ, भन्दा भन्दै जिन्दगी त सकिनै लागेछ। यो चरणको अन्तिम, यसरी दिन फेरिएला भन्ने सोचेकै थिइनँ, यसरी दिन फेरिएला भन्ने सोचेकै थिइनँ, यात्रामा अरू देखिएला भन्ने सोचेकै थिइनँ। यसरी दिन फेरिएला भन्ने सोचेकै थिइनँ, यात्रामा अरू देखिएला भन्ने सोचेकै थिइनँ। तिमीसँग अनेक बाचा गर्नुको नि कारण थियो, तिमीसँग अनेक बाचा गर्नुको नि कारण थियो। यसरी दिन फेरिएला भन्ने सोचेकै थिइनँ, यात्रामा अरू देखिएला भन्ने सोचेकै थिइनँ। तिमीसँग अनेक बाचा गर्नुको नि कारण थियो, पछि उसँग भेटिएला भन्ने सोचेकै थिइनँ। यात्रा यहीँसम्म थियो यही सोचेर बस्नु, यात्रा यहीँसम्म थियो यही सोचेर बस्नु, सम्झिनेले बिर्सियो यही सोचेर बस्नु।
यात्रा यहीँसम्म थियो यही सोचेर बस्नु, सम्झिनीले बिर्सियो यही सोचेर बस्नु, सधैँ सँगै भइएन भन्ने सोच्दा पीडा हुन्छ, सधैँ सँगै भइएन भन्ने सोच्दा पीडा हुन्छ। यात्रा यहीँसम्म थियो यही सोचेर बस्नु, सम्झिनेले बिर्सियो यही सोचेर बस्नु, सधैँ सँगै भइएन भन्ने सोच्दा पीडा हुन्छ, केही सँगै हिँडियो यही सोचेर बस्नु। अर्को, धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ? धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ? जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ? धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ? जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ? मेरो सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ, मेरो सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ। धनीकै हाली मुहाली हुने चल्ती कसरी हुन्छ? जति हाले नि नभरिने तिनको खल्ती कसरी हुन्छ? मेरी सुत्केरीलाई तिम्रो घरले घाम छेकेको छ, घरै सानो हुनुमा मेरो गल्ती कसरी हुन्छ? हस्, धन्यवाद। यो अर्को होला, यो होइन, अर्को है। होइन, के को आधारमा फुर्ती देखाउँछौ? होइन, के को आधारमा फुर्ती देखाउँछौ? काम न काजको विचारमा फुर्ती देखाउँछौ। होइन, के को आधारमा फुर्ती देखाउँछौ? काम न काजको विचारमा फुर्ती देखाउँछौ। यो सारा ब्रह्माण्ड त यत्रो सानो छ, यो सारा ब्रह्माण्ड यत्रो सानो छ। होइन, के को आधारमा फुर्ती देखाउँछौ? काम न काजको विचारमा फुर्ती देखाउँछौ। यो सारा ब्रह्माण्ड त यत्रो सानो छ, तिमी को हौ र बेकारमा फुर्ती देखाउँछौ? अर्को एउटा ल लास्ट। यो रिस, अहमता, दम्भ बरु कसैलाई सुनाउनु। यो रिस, अहमता, दम्भ बरु कसैलाई सुनाउनु, मरी मेटेर पछि लाग्नेहरू कसैलाई सुनाउनु। यो रिस, अहमता, दम्भ बरु कसैलाई सुनाउनु, मरी मेटेर पछि लाग्नेहरू कसैलाई सुनाउनु। म यहाँसम्म बिल्कुल एक्लै हिँडेर आहुँ, म यहाँसम्म बिल्कुल एक्लै हिँडेर आहुँ। यो रिस, अहमता, दम्भ बरु कसैलाई सुनाउनु, मरी मेटेर पछि लाग्नेहरू कसैलाई सुनाउनु। म यहाँसम्म बिल्कुल एक्लै हिँडेर आहुँ, एक्लै होलाउ भन्ने धम्की अरू कसैलाई सुनाउनु। हस्, धन्यवाद।